मिरिक बस्ती मरमा सड़क निर्माण कार्य सुरु भएको छ। मिरिक बजार बौद्धि गोलाईदेखि मिरिक बस्ती हुँदै मर्मासम्म पुगेको उक्त सड़क मर्मती कार्यको शिलान्यास गत 14 मईको दिन जीटीएका प्रमुख कार्यपाल अनित थापाले गरेका थिए। सड़क निर्माण कार्य सुरु भएपछि मिरिक थर्बु डुप्लिन समष्टिका सभासद मिलेश राईले हर्ष प्रकट गर्दै लामो समयदेखि मिरिक बस्ती मर्माको सड़क जीर्ण बनेपछि यातायातमा धेरै समस्या भएको थियो, आज उक्त सड़क बनिने भएको छ भन्दै जीटीए कार्यपाल अनित थापालाई धन्यवाद पनि दिएका छन्।
भनेदेखि अब यो चाहिँ एउटा धेरै ठुलो समस्या नै हो अब यो मिरिक बस्ती मर्माको लागि है। रोड त एकदमै जीर्ण अवस्था भइसकेको थियो र यसको पहलमा हामीले अब धेरैपल्ट एप्लिकेसनहरू डिपार्टमेन्टहरूलाई पनि गरिसकेको थियौँ हाम्रो यो एसोसिएसनबाट होइन। र आज अब हुन त यहाँनिर सेक्रेटरी प्रेसिडेन्ट त अब अनुपस्थिति नै रहेको छ, तर पनि अब साथीभाइहरूसँग बातचित गर्दाखेरि चाहिँ अब यही अब कोअपरेट गर्नै पर्छ, किनभनेदेखि अब यो एउटा सिमेन्टेड अब गरिसकेपछि चाहिँ अब साइडबाट गाडी छिर्नु भन्ने कुरो त अब यो त असम्भवै छ, किनभने त्यसले ड्यामेज गरिहाल्छ। त्यसले गर्दाखेरि अब काम पनि अब सोलिडै गरेर आउने जति पनि यो अप्ठ्यारोमा अब अहिले स्किड भएर है, विशेष त अहिले यो रेनी सिजनमा एकदमै रिस्की भइसकेको छ। अब नानीहरूलाई अब प्रत्येक दिन स्कुल गाडीहरूले स्टुडेन्टहरूले अब ल्याएर आउँछ है, अब आफ्नो नानीहरूको ज्यानको साथै अब ड्राइभरहरू यस्तो जोखिम भएर चलाइहिँदैछ भनेदेखि चाहिँ अब यसरी एउटा शुभ अवसर आएको छ होइन, अब हाम्रो लागि एउटा राम्रो मौका हो। त्यसले गर्दाखेरि चाहिँ सबै पब्लिक अब यो स्टुडेन्ट बोक्ने गाडी र चालक सङ्गठन मात्र नभएर गाउँको सबै मिरिक बस्तीको टोटल पब्लिकले चाहिँ 10-15 दिन या यो बाटो जबसम्म कम्प्लिट भयो हुँदैन तबसम्म चाहिँ कोअपरेट गरिदिनुहोस् भन्ने हाम्रो पनि एउटा आह्वान छ। अब यहाँ भन्नुहुँदैछ होइन, भोलि या पर्सिको दिनदेखि यहाँनिर गाडी उयो स्टार्ट गर्दैछ काम। त्यसले गर्दाखेरि चाहिँ जुन दिनदेखि स्टार्ट हुन्छ त्यसको अगाडि दिनै हामीलाई इन्फर्म भइसकेको हुन्छ। त्यसले गर्दाखेरि हामी एसोसिएसनमा एउटा त्यो खबर छोड्छौँ र पब्लिकलाई पनि अब त्यही मुताबिक हामीले अब कुनै च्यानलको माध्यमबाट उहाँहरूलाई चाहिँ अब यो जानकारी गराउँछौँ होइन।
विशेष हाम्रो त्यो 14 तारिक जुन पञ्चायत भवन डुप्टिनको जीपी अफिस जब समुद्घाटनको लागि सम्माननीय मुख्य कार्यपाल श्रद्धेय अनित थापा महोदयको आगमनमा हामीले यो मर्मा बस्तीको जीर्ण दिनदेखिको यो हामीले अब भोग्दै आइरहेको, विशेष गरेर हाम्रो दिन प्रतिदिन चालक दाजुभाइहरूले जुन प्रकारको समस्या थियो, विद्यार्थी नानीहरूलाई, बिमारीहरूलाई अनि हाम्रो जनता जनार्दनलाई सबैको दुःख सो विगत 14 तारिकको दिन हाम्रो अध्यक्ष महोदयले यसको फाउन्डेसन स्टोन गरिसके पश्चात आज हामीले शुभ मुहूर्त हेरेर आजदेखि यसको कार्य थालनी गरेका छौँ। र विशेष म अनुरोध गर्न चाहन्छु, विशेष त अब यसले हाम्रो आम नागरिकलाई नै असर पार्छ। अब बनाउँदाखेरि हामीले समय दिनुपर्ने हुन्छ र यहाँनिर मैले धेरै सुने है, अब अहिले सोसियल मिडियाको जमाना छ, फेसबुकमा धेरै कुराहरू देख्न पाउँछौँ, तर हामी कर्ममा विश्वास गर्छौँ र हामी काम कस्तो प्रकारले र कसरी हुन्छ भन्ने विषयमा त्यति बेला पनि भनेको थियौँ र आज पनि म तपाईँहरूको प्रसारणबाट म भन्न चाहन्छु, यो जुन पनि सिङ्किङ जोनहरू छ, जस्तो प्रकारले हाम्रो मर्मा बस्तीको बाटोमा यसरी बाँसको झ्याङहरू एकदमै लटरम्म प्रकारले यसरी झुलिने गर्छ अनि रुखपातको एकदमै सिङ्किङ जोनहरू छ है, त्यसले गर्दा यो टर्निङहरूलाई चाहिँ हामीले हाम्रो टेक्निकल हेड्सहरूलाई यसको एकदमै समाधान चाहिँ कस्तो प्रकारले हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले यसलाई सिसी गर्नुपर्छ भन्ने अहिलेको प्रावधानमा सिसीहरू चाहिँ एकदमै लङ्जेभिटी दिँदैछ, कामले राम्रो प्रकारको गुणस्तर काम हुँदैछ भन्ने कुरा उहाँहरूबाट पाउँदा चाहिँ यो टेक्निकल उहाँहरू बसेर नै यो हाम्रो जति पनि सिङ्किङ जोन छ त्यहाँनिर चाहिँ हामीले सिसीको काम गर्ने गरेको छौँ। र अब रेनी सिजन एकदमै एडभान्स भइरहेको छ है, तरै पनि अब हामीले बिन्ती बिसाएको छौँ ठेकादार जस्तो प्रकारले हाम्रो 24 नम्बर समष्टिमा जुन कन्स्ट्रक्सनले काम गरे यो एउटा नमुना कामहरू हाम्रो एरियामा भएको छ। जस्तो प्रकारले पाइला गाउँमा हेर्नुहोस्, त्यो बाटो तल लोवर बोबर्जी ग्राम, लोवर पाल्जर ग्राम, पाइला गाउँको एकदमै तल्लो भेगबाट माथिसम्म आउने बाटो हेर्नुहोस्, त्यो 2 वर्ष अगाडि बाटो बनिएको त्यो आज पनि आज पर्यटन त्यो कालो एक जग्गा पनि उक्किएको इतिहास छैन। तल साधु गाउँ, जिम्बा गाउँको माथि पर लाप्चे गाउँ है, थुलुङ डाँडा, अब यो ठाउँहरूमा जस्तो प्रकारले उहाँहरूले काम गरिदिएको छ यसको एउटा उदाहरणीय काम हाम्रोमा भएको छ र आज पनि आशा गरेको छौँ त्यही कम्पनीले आजदेखि यो काम सुरु गरिदिनु भएको छ। र सबै मैले यहाँको हाम्रो सिनियर सिटिजनहरूलाई, समाजलाई पनि बिन्ती बिसाएको छु, यो काम गुणस्तरीय हुनुपर्छ। अनि तपाईँहरूले जहाँनिर पनि नराम्रो भएको देख्नुहुँदैछ त्यसमा चाहिँ तपाईहरुले हामीलाई थप ऊर्जा दिनुको लागि तपाईहरुले भनिदिनुपर्छ पनि भनेका छौँ। अनि अर्को हामीले विशेष गरेर अब आज म हाम्रो महकुमा शासक महोदय, बीडीओ म्याम अनि प्रशासन हाम्रो ओसी साहबसँग पनि म बस्छु है। यहाँनिर जुन ड्रेनले गर्दा हाम्रो बाटो धेरै बिग्रिरहेको देखेको छौँ। अब आफ्नो सुविधा हेतु यो ड्रेनहरू बुचाउने कामहरू भएको पनि मैले देखेँ है। तर यो ड्रेन जुन चिज जुन पानी बगेर उहाँहरूलाई क्षति हुँदैछ भने सरकार छ, सरकार समक्ष उहाँहरूले उजुरी गर्यो भने त त्यसलाई हेर्ने निकायहरू त छ नि त। बन्द गर्नु समाधान मलाई त्यस्तो लाग्दैन है। त्यसलाई खोलेर पनि त्यसको त्यो पानीले काहीँ बिगार गर्दैछ भने त्यसलाई अल्टरनेटिभ बनाएर पनि त्यसलाई लगेर गएर ड्रेनमै कन्भर्ट गर्नु चाहिँ त्यसको समाधान हो जस्तो लाग्छ। त्यसोले गर्दा अब यसपालि धेरै वर्ष बाद हामीले पर्खेर यो चिज पाएको छौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले ड्रेनमा कुनै असुविधा हुँदैछ भने आज प्रयत्न यहाँ तीन तीनजना हाम्रो एसआई सहअभियन्ताहरू बसेर यो काम हेर्दैछन्, उहाँहरूलाई तपाईँहरूले आफ्नो जनगुनासो भनिदिने अनि त्यसलाई कसरी कन्भर्ट गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ। त्यो हामी आफै गर्दा चाहिँ हाम्रो बाटोले हामीले धेरै वर्ष दुःख पायौँ।